सबैजनालाई नमस्कार। आज फेरि एउटा भिडियोका साथ तपाईहरु माझ उपस्थित भएको छु। विगत लामो समयदेखि प्रवासतिर महिलाहरू हराउने यो समस्या एकदमै तीव्र रूपमा चाहिँ फैलिराखेको छ। त्यस्तै घटना आज फेरि यो दिल्लिको द्वार्का भन्ने ठाउँबाट एउटा त्यस्तै घटना तपाईहरु माझ लिएर आएको छु। यहाँ जो महिला हराउनु भएको छ अथवा महिला भाग्नु भएको छ, उहाँको श्रीमान यहाँनिर हुनुहुन्छ। उहाँसँग के भएको हो यो कुराकानी म राख्नेछु। तपाईँको शुभ नाम?
राजिब कडायत,
घर?
घर 26 पाथिभेरा बझाङ मुम्ला।
यो तपाईँले तपाईँको श्रीमती हराउनु भएको छ अथवा भागी भनेर भन्नुभएको थियो, कति दिन भयो आज?
आज 10 दिन भयो, एक हप्ता भयो शुक्रबार गएको।
10 दिन भयो होइन? किन त्यो भाग्नुको कारण चाहिँ के थियो? तपाईँहरू बिच केही झैझगडा हुन्थ्यो कि अथवा के थियो? किन भाग्नु भएको रहेछ?
केही झगडा भएन
केही झैझगडा केही भएन होइन?
न,
अनि भाग्नुको कारण चाहिँ के हो जस्तो लाग्छ तपाईँलाई?
के हो जस्तो थाहा भएन के हो
केही त उपाय होला।
भाग्नुभन्दा अगाडि तपाईँहरू बिच केही त्यस्तो झैझगडा हुने अथवा तपाईँलाई केही जस्तो हुन्छ नि मलाई यो चाहियो ऊ चाहियो भनेर भन्ने टाइपको त्यस्तो कुराहरू केही थियो कि?
न, केही थिएन,
तपाईँले भाग्नुभन्दा अगाडि त्यस्तो यो भाग्छ अथवा यो कुनै मान्छेसँग कुराकानी गर्छ त्यस्तो केही पनि थाहा पाउनु भएन तपाईँले?
केही थाहा भएन
अहिले कहाँ छन् र कोसँग छन् भन्ने केही थाहा छ?
न। एउटा केटासँग छ भन्ने त थाहा भएछ, कहाँ छ भन्ने थाहा छैन,
केटा को हो, कहाँको हो?
त्यो त थाहा छैन कहाँको हो। फोटो मात्र छ
फोटा छ होइन? ओके, छोराछोरी कति हुन् तपाईँको?
तिनवटा,
अहिले तपाईँको श्रीमतीसँग छन् कि तिनैवटा बच्चाहरू तपाईँ आफैसँग छन्?
दुईवटा मसँग छ नि, एउटा लिएर गएको छ माइलीलाई
माइलोवाला छोरीलाई चाहिँ लिएर गए होइन?
लिएर गएको। हजुर
अनि दुईटा जेठो र कान्छो चाहिँ यहीँ छन्।
कान्छो जेठो।
भाग्दाखेरि तपाईँ कहाँ हुनुहुन्थ्यो? तपाईँको बच्चाहरू कहाँ थिए?
हामी बिहान सुतेको रहेछौँ।
ए, राति सुतेर बिहान उठ्नुभन्दा, तपाईँ उठ्नुभन्दा अगाडि नै गायब।
उठ्नुभन्दा अगाडि गएको
कहाँ यहीँबाट हो गायब भएको?
यहीँबाट।
के अरे भागेर जाँदाखेरि एउटा त तपाईँको छोरी लिएर जानुभयो होइन, माइलोवाला छोरी, अनि अरू केही जस्तो पैसा अरू केही कुराहरू
पैसा सुन 2 तोला
कति? प्रायः जसो अहिले जतिको पनि श्रीमती भागेका हुन्छन्, भागिसकेपछि श्रीमतीलाई चाहिँ यो किसिमको आरोप लाउने, यो मेरो सुन लग्यो पैसा लग्यो भन्ने टाइपको आरोपहरू धेरै उसमा सुनिन आएको छ। तपाईँको 2 तोला सुन चाहिँ कसरी लगे? त्यो स्पेसल सुनै राख्नु भएको थियो कि अब अथवा गरगहना थियो, कसरी लग्यो?
गहना थियो, रिङहरू यो थियो।
रिङहरू थियो होइन? अहिले भागिसकेपछि ती महिलासँग केही कुराकानी अथवा त्यो भाग्ने महिला तपाईँको श्रीमती अथवा त्यो भगाउने मान्छे कुनै मान्छेसँग केही कुराकानी हुन्छ?
के भएको छैन, नै
केही भएको छैन होइन? भाग्ने केटा कहाँको हो त्यो पनि थाहा छैन।
थाहा छैन
त्यो केटासँग भाग्नुभन्दा अगाडि कुरा हुन्थ्यो कि हुन्थेन त्यो पनि थाहा छैन तपाईँलाई?
न। पहिला एकचोटि भागेको तसँग
एकचोटि भागेको हो, त्यो भागेको हो।
हजुरको शुभ नाम?
चन्द्रबहादुर कडायत
तपाईँ यहीँ छिमेकमै बस्नुहुन्छ होइन?
छिमेकै हो। हामी भाइ भाइ जस्तो भतिजो जस्तो पर्छ, भाइ पर्छ।
के पर्छन् तपाईँको जस्तो भाग्ने महिला के भएको थोरै भनिदिनुहोस् न तपाईँ।
यो एउटा के भएन, पहिला 7 महिना पहिला भागेको हो,
ए, यो यति बेला भाग्नुभन्दा अगाडि 7 महिना पहिला पनि भागेको कोसँग?
त्यही भागेको हो, उसीसँग होला, उसीसँग है त, उसीसँग भागेको हो। 7 महिना अब अल्ल सुन हुन बेचेर खायो होइन। एउटा फेरि फेला पार्यो हामीले रजगढमा, फेला पार्दाखेरिमा 1-2 दिनभित्र हामी सम्झा गर्छौँ, राताराती भागेर गयो। दोस्रो दिन हामी जान भागेर गएको दुइटै भागेर जाँदाखेरि त्यो भागेर हामीले पत्ता पाएन नि त।
हजुर,
एउटा पछि के भयो भन्दा यो भागेर महेन्द्रनगर पक्रा भएको यो केटी महेन्द्र र यसलाई खुद फोन गरेको हो, म अलग पऱ्यो लिएर आयो, माइती नेपालले पक्रियो है त, माइती नेपालले महेन्द्रनगर गर्दाखेरि पक्रेको हो।
केटा केटी? ए
उताबाट सम्झौता भएर फेरि यहाँ राखेको यसलाई। एक महिना 1.5 महिना भयो, एक महिना भयो, एक महिना परेपछि नि त अनि के भयो फेरि उसै केटाले यताबाट राति भगाएर ल्यायो।
ए त्यो केटा पनि यहाँ आसपासैमै बस्थ्यो कि कसरी?
त्यो थाहै छैन भने यो केटालाई देखाएको छैन भने त
तपाईँहरूले न त्यो केटालाई देखेको छ न त्यो आइमाईले त्यो केटासँग कुरा गर्छ यताउति। मोबाइल त राख्नुहुन्थ्यो कि महिलाले ती तपाईँको श्रीमतीले?
पहिला राख्थे, राख्छ अहिले 3-4 दिन सकिन्छ।
अहिले थियो कि थिएन? 3-4 दिनदेखि थियो होइन? के हो त्यो महिलाको क्यारेक्टर नै त्यस्तो, अब हर मतलब जो मान्छेसँग पनि भागिराख्ने टाइपको हो कि त्यस्तो कस्तो थियो?
त्यस्तो होइन, उही केटा हो, दोस्रो केटा होइन, जो पहिला भगाएको थियो उही केटा हो। उसले घर नलिनु सोचेर गर्दा चाहिँ उसलाई होटलमा राखेर आफ्नो घर गएर त्यहाँनिर उसको फ्यामिली होला नि त, डर लाग्यो होला किन लिने भनेर उताबाट उसले सोच्यो उसलाई छोड्यो, म कता जाउँ भने यसलाई फोन गरेर यसलाई बोलाएको।
जस्तो तपाईँहरूले वापस सम्झौता गरेर ल्याउँदाखेरि ती महिलाले भाग्नुको कारण भन्यो होला, म अब भाग्दैन अथवा म त्यही मान्छेसँग भाग्छु, बेत्थामा मलाई किन ल्याउनु भयो भन्ने टाइपको कुरा केही त्यस्तो केही भन्नुभएको थियो?
त्यो के गरेर सम्झा आरामले सम्झा बच्चा पालेर नोकरी गरेर आरामले बसेको, केही दिक्कतै थिएन। थाहै पाएन यस्तो हुँदा पनि।
तिनवटा बच्चा रहेछन् होइन, दुईटा छोरी एउटा छोरा, एउटा बिचवाला छोरीलाई चाहिँ लगेर जानुभएको रहेछ।
अचानक राति 3 बजे राति भाग्यो भन्ने मात्र थाहा भयो हामीलाई, त थाहै भएन।
अब विगतमा पनि तपाईँको श्रीमती भागेर जानुभएको रहेछ सर होइन, अब फेरि तपाईँ फेरि पनि भाग्नु भएको छ, अब के चाहनुहुन्छ तपाईँ? त्यो श्रीमतीले आउनु पर्यो भन्ने चाहनुहुन्छ कि अथवा त्यो मसँग लिए मेरोबाट लिएको जो सुन अथवा छोरी छ त्यो पुर्याइदिए हुन्छ भन्ने छ कि के छ तपाईँको चाहना?
बच्चा र चाहिन्छ, त्यही चाहियो बस। छोरी और हाम्रो सम्पत्ति,
सम्पर्क आउनु पर्यो,
सम्पत्ति भन्नाले के के?
सुन, पैसा 1 लाख रुपियाँ
पैसा कति? 1 लाख रुपियाँ होइन, नगदै लिएर गयो हुन्, 1 लाख रुपियाँ नगद अनि 2 तोला सुन होइन।
नगद, सुन र छोरी।
त्यही भएर उसले सम्झौता आउनु पर्यो, सम्पर्क आउनु पर्यो, सम्झौता गर्ने हो होइन। के लिएको छ के नलिएको छ, छोरी बुझाउनु पर्यो तब हुन्छ। यो अब 1 लाख लियो, 2 लाख लियो, 3 लाख लियो, अब कुरा सम्पर्क आएर त हुने हो त।
सम्पर्कमा आउनु पर्यो, सबैभन्दा मेन कुरा भनेको तपाईँको सम्पर्कमा आउनु पर्यो भन्ने हो होइन।
हामी त चाल लाग्नु भन्न सक्छौँ, सम्पर्कमा आउनु पर्यो, कुरा खोलिन्छ, गल्ती यस्तो हो उसको हो होइन, त्यही कुरा हो मेरो भनाइ त होइन। हामी अहिले 5 लाख भइहाल्नु झुटा बोल्न सक्छौँ, 10 लाख भनेर झुटा बोल्नु होइन, सम्पर्क आउनु पर्यो, सही झुटा निकाल्नु पर्यो भनेर
यो तपाईँको सबैभन्दा ठुलो नानी होइन, के हो नानी तिम्रो नाम?
सोने कडायत।
अनि तपाईँको मम्मी चाहिँ तपाईँलाई छोडेर जानुभएछ, अब के छ मम्मीले आउनुपर्छ भन्ने जस्तो लाग्छ कि नआए पनि हुन्छ जस्तो लागेको छ?
नआए पनि हुन्छ।
नआए पनि हुन्छ है, पटक पटक भागिराख्ने आमाले किन आउनु पर्यो होइन, एकदमै राइट कुरा हो। मैले मेरो व्यक्तिगत तर्फबाट पनि मैले जतिजना दर्शकहरूले यो भिडियो हेरिराख्नु भएको छ तपाईँहरूलाई एकदमै हृदयदेखि नै आग्रह गर्न चाहन्छु, यो हामीले यहाँ भिडियोमा चाहिँ त्यो भगाउने केटा, भाग्ने महिला र ती महिलाले अहिले चलाइराखेको फेसबुक आइडी यहाँ तपाईँहरूलाई देखाइराखेका छौँ। यहाँ यो स्क्रिनमा तपाईँले देख्न सक्नुहुनेछ। यी दुईजना अथवा यो फेसबुक आइडी चलाइराखेको यी महिला चाहिँ कहीँ कतै भेटाउनु भयो तपाईँले, यिनका बारेमा कहीँ कतै थाहा पाउनुभयो भने प्लिज यो स्क्रिनमा दिएका नम्बरमा चाहिँ तपाईँहरूले कल गरेर अथवा म्यासेज मार्फत पनि तपाईँ जानकारी गराउन सक्नुहुनेछ प्लिज। सानो तिनवटा के अरे दुईटा नानी एउटा छोरा रहेछ।
सम्पर्क आउनु हो।
अब उहाँहरूको स्पेसल रिक्वेस्ट पनि ती महिलाले चाहिँ, ती महिलाबाट हामीले अरू केही पनि चाहिएको छैन, महिलाले एकचोटि सम्पर्कमा आएर त्यो लिएको छोरी र जो उहाँले कमाएर तपाईँ जिम्मा राख्नु भएको जे जति थियो त्यो कहाँ छ के छ त्यसको बारेमा भनिदिए हुन्छ भनेर भन्नुभएको छ। बाँकी अब तपाईँको खोजी कार्य जस्तो विगतमा तपाईँले 7 महिना अगाडि भाग्दाखेरि तपाईँ नेपालको गड्डा चौकीबाट छोपिनु भएको थियो, अहिले पनि छोपिनुहुन्छ, एकदमै ग्यारेन्टी नै हो, त्यो कन्फर्म नै हो, तपाईँ छोपिनुहुन्छ। त्योभन्दा राम्रो तपाईँ आफै एकचोटि सम्पर्कमा आएर तपाईँले आफू जिम्मा भएको उहाँको जो सरसामान छ त्यो र उहाँको जुन माइली छोरी लिएर तपाईँ जानुभएको छ, तपाईँले त्यो कुरा उहाँलाई बुझाउनका लागि अथवा एकचोटि चाहिँ सम्पर्कमा आउनुपर्नेछ भन्ने स्पेसल तपाईँ भाग्ने महिला र भगाउने केटाको नाम पनि अब खासै थाहा छैन अरे होइन। तपाईँहरूलाई मेरो तर्फबाट पनि रिक्वेस्ट छ र जतिजना पनि अरू भिडियो हेर्दै हुनुहुन्छ तपाईँहरूलाई पनि म आग्रह गर्न चाहन्छु, यी महिला र यो पुरुष जुन यहाँ भिडियोमा यिनीहरूका फोटा राखेको छु, यो फेसबुक आइडी पनि मैले यहाँ तपाईँहरूलाई राखिदिएको छु, चिन्न सजिलो होस् भनेर। प्लिज यी दुईजनाको बारेमा कहीँ कतै थोरै पनि जानकारी पायो भने यो स्क्रिनमा दिएका नम्बरमा मेसेज गरिदिनु होला भन्ने म आग्रह गर्न चाहन्छु। धन्यवाद।